दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। आज एउटा निकै महत्त्वपूर्ण कार्यक्रम हो यो। अहिलेको समय धेरै ठुलो भिडको समय होइन, किनभने हामी सबैका हातमा प्रविधिले एउटा सामान हालिदिएको छ जसले खिचेपछि लाखौँ करोडौँ मान्छेले घर बसी बसी सबै समाचारहरू थाहा पाउँछन्, कार्यक्रमहरू देख्छन्। त्यसकारण एउटा हलमा 2000 4000 मान्छे राखेर गर्ने परम्परा अब अन्त्य हुँदै गएको हो। आज हामी यो कोठामा टाउको गन्यौँ भने धेरै छैनौँ, तर यहाँ जुन लाइभ भइरहेको छ, आजको यो कार्यक्रम जुन फेसबुक लाइभ भइरहेको छ, यसले चाहिँ घर बसी बसीका बसिरहेका नेपाल, भारत, युरोप, अमेरिका जहाँ जहाँ जो चाहिँ यो भाषा बुझ्ने मान्छेहरू छन्, उनीहरू सबै यो कार्यक्रमका सहभागी र श्रोताहरू हुन्। त्यसैले यहाँ हामी जे बोलिरहेका छौँ त्यो कुरा यो कोठाभित्र मात्रै अब सीमित छैन र हामी त्यसै कारणले यो कोठा, सानो कोठाबाट ठुलो संसारमा हामी आज इन्द्रबहादुर राईलाई स्मरण गरिरहेका छौँ। उहाँ 98 वर्ष अगाडि यो पृथ्वीमा आउनुभयो र 6 वर्ष अगाडि उहाँ यहाँबाट जानुभयो। 91 वर्षको उमेरसम्म उहाँले सक्रिय जीवन बिताउनुभयो। उहाँ बित्नुभन्दा 2 वर्ष अगाडि सिलगढीमा हामी केही साथीहरू गएर उहाँलाई भेट्दा गुरुआमा त बिमारी हुनुहुन्थ्यो, अक्सिजनमा राखेको थियो। अनि उहाँसँग कुरा गर्दाखेरि त्यति बेला पनि उहाँले के भन्नुभयो भने, भाइ हामीले त अझै धेरै काम गर्न बाँकी रहेछ, हामीले मानिसका बारेमा मात्रै धेरै काम गरेछौँ, धेरै लेखेछौँ, मानवेत्तर कुराहरू पनि हामीले लेख्नुपर्छ है। अब प्रकृतिलाई पनि हामीले लेख्नुपर्छ, जीवजन्तुलाई लेख्नुपर्छ, वनस्पतिलाई लेख्नुपर्छ। यो सबैलाई लेखेन भने मान्छेको कथा सुन्ने कोही पनि हुँदैन कुनै दिन। त्यसकारण मान्छेलाई प्रकृति चिनाउन अब हामीले त्यतापट्टि पनि लाग्नुपर्ने रहेछ भनेर उहाँले 89 वर्षको उमेरमा हामीलाई भन्नुभयो। रमाइलो कुरा पनि थियो, दुईटा मान्छेका रमाइला कुरा छन् छोटा छोटा। धेरै वर्ष पहिला सिके प्रसाई दिल्लीबाट उपचार गरेर फर्किनुभयो, अर्थात् त्यसबेला डाक्टरले उहाँलाई चित्त बुझाउन भनिदिएको रहेछ, मुटुको कारणले तपाईँ केही हुँदैन, तपाईँलाई 30 वर्ष केही हुँदैन, तपाईँको मुटु त्यस्तो दह्रो छ। यो हातका औँला चाहिँ अलिक यो युरिक एसिडले अलिक गाँठो परेका थिए, यो चाहिँ बरु तपाईँको लागि अलिकति समस्या हो भन्यो डाक्टरले। अब मुटुले त मलाई केही नहुने नै रहेछ, अब लेख्नलाई चाहिँ औँला चाहिएको, यो 5वटा औँला अपरेसन गर्यो भने 36,000 भारू लाग्छ अरे, यो दुईवटा मात्रै गऱ्यो भने 16,000मा भइहाल्छ, किन 36,000 खेर गर्नु, यो दुईवटा चाहिँ गर्छु भन्नुभएको थियो क्या सिके प्रसाईले। यति बेला लेख्न भइहाल्छ भनेको थियो। हामी हाँसेका थियौँ, तर उहाँ 7 दिनमा बित्नुभयो, डाक्टरले चित्त बुझाएको रहेछ। यो कथासँग इन्द्रबहादुरलाई किन जोड्छु भने त्यति बेलै हामी आयु सरलाई इन्द्रबहादुर राईलाई भेट्न जाँदा उहाँले पनि के भन्नु भने, यो आँखामा एकदम यो कचेला आएको गर्छ, पानी भरिएको भरिएको गर्छ, एक एकछिनमा पुछ्नुपर्छ, दिक्क भइसक्यो। अब यो बनाउँदाखेरि चाहिँ अनि किन नबनाएको त सर, दबाई गर्दा हुन्छ नि भने, होइन यो दबाई गर्दाखेरि 10 वर्ष काम लाग्छ अरे, लेजरले उपचार त गर्छ अरे, 10 वर्ष काम लाग्छ अरे, 2 वर्ष त बाँच्नु छ, अब 8 वर्ष किन खेर जाओस् भनेर नगरेको भन्नुभयो क्या। सजिलै भनेको थियो, उहाँ हाँस्नु पनि भएन, जिस्केर पनि भनेको होइन क्या। 10 वर्षसम्म काम लाग्ने गरी आँखा बनाउन के काम, 2 वर्ष त बाँच्नु छ, किन बनाउनु भनेर नबनाएको भन्नुभएको थियो। तर पछि आएर बनाउनु भएछ तिलगङ्गामा। ओके, सोच्ने तरिका, जीवनलाई हेर्ने तरिका, आफूलाई बुझ्ने तरिका कस्तो सजिलो क्या। कहिले पनि इन्द्रबहादुर राईसँग भेट्दाखेरि हामी जान्थ्यौँ भेट्न, निरन्तर भेट्थ्यौँ।
जाडो महिनामा जहिले तल सिलगढी झर्ने गइहाल्थ्यौँ हामी। कहिले परिवारको कुरा गर्नु भएन, छोराछोरीका कुरा गर्नु भएन, नाति नातिनीका, ज्वाइँका कसैका कुरा गर्नु भएन। ज्वाइँ छोरीकै घरमा बस्नुहुन्थ्यो सिलगढी आउँदा। खालि भेट्दाखेरि हाम्रा चाहिँ फेरि सोध्ने, परिवारलाई कस्तो छ, छोराछोरीलाई कस्तो छ, आमालाई कस्तो छ, बालाई कस्तो सोध्ने, आफ्नो चाहिँ नभन्ने, ठिकै छ सबै आफ्नो आफ्नो ठाउँमा भन्नुहुन्थ्यो। र जति बेला पनि उहाँको चाहिँ सोचाइ चाहिँ अर्कै हुन्थ्यो, चिन्तनमा हुनुहुन्थ्यो। त्यस्तो खालको चाहिँ उहाँको स्वभाव थियो। आज हामी उहाँलाई नेपालमा यहाँ सम्झिँदैछौँ। आज झापामा पनि उहाँलाई सम्झिँदैछन्, सिलगढीमा सम्झिँदैछन् र दार्जिलिङमा पनि। यसपालि इन्द्रबहादुर राईको परिवारले नै एउटा कार्यक्रम गरेर एउटा ट्रस्टको स्थापना गर्दैछन्। त्यो ट्रस्टले अब के के उनीहरूका योजना छन् त्यो घोषणा हुन्छ होला। जे होस्, अब इन्द्रबहादुर राईको शरीर छैन, तर इन्द्रबहादुर राई भनेको शरीर पनि थिएन। कैयौँ इन्द्रबहादुर राईहरू अहिले भोजपुरभरि होलान्, कुनै इन्द्रबहादुर राईलाई हामी ल्याएनौँ नि त यहाँ। तर इन्द्रबहादुर राई भनेको त्यो शरीर नभएर त्यो व्यक्तित्व, त्यो चिन्तनको एउटा डल्लो थियो, जसलाई हामीले सम्झिरहेका छौँ। अब यो लीला लेखनको बारेमा अब 2034 सालदेखि उहाँले सुरु गरे पनि धेरै चर्चा चाहिँ 2053 सालदेखि हुन थालेको हो। र त्यसो हुँदा झन्डै झन्डै अहिले अब कति वर्ष हुन आँट्यो होइन, 25-30 वर्षै हुन आँट्यो। हामीले 2059 सालमा झापामा लीलाको 25 वर्ष समारोह गरेका थियौँ र हामी अहिले सल्लाहमा छौँ कि अब 64-84मा हामी लीलाको 50 वर्षको एउटा भव्य समारोह कहीँ गर्छौँ, काठमाडौँ हुन्छ, झापा हुन्छ, कहीँ हामी त्यसको तयारीमा छौँ। हाम्रो पनि मिसन 84 छ, मिसन 84 भन्छन् नि नेताहरूले, हाम्रो पनि एउटा मिसन 84 लीलाको 50 वर्ष एउटा कार्यक्रम गर्ने हाम्रो मिसन 84 सुरु भइसकेको छ। त किन त्यसो गर्नुपर्ने त भन्दाखेरि नेपाली भाषा र साहित्यमा, नेपाली भाषामा पहिलो प्रयोग आन्दोलन जे होस् 2012 सालमा झरोवादी आन्दोलन थियो। तारानाथ शर्माहरू, बलमणि दाहाल, बालकृष्ण पोखरेलहरूले गरेको भाषा आन्दोलन, भाषालाई नेपाली ठेट भाषा बनाऊ, यो संस्कृत, अङ्ग्रेजी, उर्दू सुर्दू के का धेर आए भनेर शुद्ध नेपाली भाषा बनाउने आन्दोलन थियो। त्यसको परिणाम आजसम्म हामीले तिनलाई जस दिए पनि नदिए पनि धेरै शुद्ध प्रकारको नेपालीको धनी हामी भएका छौँ हाम्रो भाषाका। अनि 20 सालमा नेपाली साहित्यमा लेखनमा चिन्तनको आन्दोलन चाहिँ तेस्रो आयाम हो। तिनजना मध्ये एकजना आज हामीले यहाँ ढोगिरहेका छौँ र त्यो तेस्रो आयाम भन्ने पत्रिकाको नाम नै बैरागी दाइले राखेको छ। त्यो पनि अस्पतालमा बिमारी भएको बेला ईश्वर बल्लभ र इन्द्रबहादुर राई भेट्न गइरहँदा त्यहीँ साहित्यमा एउटा केही नयाँ गरौँ भन्ने त्यो बिमारी स्वास्थ्य र बिमारीका बिचको छलफलबाटै आयामको प्रारम्भ भएको छ र तेस्रो आयाम भन्ने पत्रिका 2020 साल जेठबाट सुरु भयो, भदौमा गएर 5 अङ्कमा अड्क्यो। साना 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 चारवटा निक्ले, चौथो चाहिँ संयुक्ताङ्क थियो, 4 र 5, तिनवटा सिँगासिँगै 4 र 5 संयुक्त गरेर 4 अङ्कमा भदौमा गएर त्यो रोकियो, 20 साल भदौमा। विचार चाहिँ रोकिएन, कविता रोकिएन, कुराहरू रोकिएन, लेख्ने कामहरू रोकिएन, पत्रिका मात्रै छापिन रोकियो। त्यही पत्रिकामा हो मातेको मान्छेको भाषण छापिएको पनि। भने नेपाली साहित्यमा विचार अथवा चिन्तन वा सिद्धान्त स्थापनाको आन्दोलनको प्रारम्भ त 20 सालबाटै भयो, 60 वर्ष पहिला भयो। 60 वर्षदेखि कुनै साहित्यले, कुनै भाषाले सिद्धान्त बनाउने अभ्यास गरिरहेको अवस्था हो। अझै सिद्धान्त बनिसकेको बेला छैन। त्यसमा इन्द्रबहादुर राई, बैरागी काइँला, ईश्वर बल्लभ तिनजना, चौथो मान्छे गणेशबहादुर प्रसाई एक्लै त्यसरी बस्ने, तिनजना अगाडि बस्ने अरे। तिनजना कविता सुनाउने, एकजना श्रोता कविता सुन्ने, अरू कोही कवितै नबुझ्ने अरे। उहाँहरूले सुनाएको कविता सुन्ने बुझ्दैनँ भन्थे अरे कथा उहाँहरूले भनेको। गणेशबहादुर प्रसाईले खासमा मलाई यो लीला लेखन भन्ने कुरामा पसाएको चाहिँ फेरि गणेशबहादुर प्रसाईले। उहाँले 2044 सालमा एउटा किताब 44-45तिर कठपुतलीको मन भन्ने कथा सङ्ग्रह दिएर यसका कथा पढ्नु र मलाई 15 दिनपछि भन्नु भनेर दिनुभयो, केही बुझिनँ। 15 दिन पछाडि मैले त केही बुझिनँ भनेको अब एक महिना पढेर ल्याउनु भन्नुभयो, फेरि एक महिना पढेर ल्याएँ। अनि त्यसपछि अलिअलि बुझेको भनेपछि उहाँले बिस्तारो बुझाउन थालेपछि मैले त्यो सुपारी खाए जस्तो भयो, टरो टरो खाँदा खाँदै भरेभरि त्यो सुपारी मिठो भए जस्तो हुँदै गएपछि गणेशबहादुर सर कता पुग्नुभयो, म यहाँ पुगेँ धुलाबारी कालदाइकामा र यसरी म यो बाटोतिर छिरेको अब 45 सालदेखि 80 साल भयो। यसबिचमा आयामको कुरा गर्दा गर्दै आयाम हुँदा हुँदै लीलातिर पुग्यो। आयाममा लीला सँगसँगै छन्, आयाम हुँदै लीला पुगेको। कसैले लीलाको बारेमा कुरा गर्न आयामको कुरा गर्नु जरुरी छैन, सिधै गर्न पनि सक्यो। भनेपछि 2034 सालदेखि हिसाब गरेर ल्याउँदा पनि त 46 वर्ष त भयो। त के हो त त्यसो भए भन्दा अघि यहाँ धेरै व्याख्या पनि भएका छन् लीला लेखनका बारेमा। हामी धेरैले धेरैवटा किताबहरू लेख्यौँ। मेरो पछिल्लो किताब लीलाबोध भन्ने एउटा बेग्लै किताब पनि आयो, अहिले पनि फाटोफुट्टो काम गर्दैछौँ। अब यसको बारेमा धेरै भनिरहनु पर्दैन होला, साधन धारणा सबैको बनिसकेकै छ। मलाई चाहिँ लागेको के भने 1994मा एउटा इन्द्रबहादुर राईको एउटा किताब आयो, अर्थहरूको पछिल्तिर भन्ने, त्यो समालोचनाको किताब, खास लीला समालोचना कुनै हो भने त्यो किताब हो है। त्यसमा एउटा प्रहलाद, भागवतको प्रहलाद, बालकृष्ण समको प्रहलाद नाटकको प्रहलाद, अनि हाम्रो जगदीश शमशेर राणाको नरसिंह अवतारको प्रहलाद, तिनवटा प्रहलाद, एउटा प्रहलाद, एउटा पात्र प्रहलाद, तिनवटा किताबमा, तीन युगमा लेखेका किताबमा त्यो प्रहलाद कसरी देखिन्छ, त्यही एउटा प्रहलादमाथि त्यो किताब खेलेको छ। 84 पेजको किताब जस्तो लाग्छ मलाई। त्यसमा वस्तुता, प्रहलाद एउटा वस्तुता हो, त्यसलाई भागवतले एउटा भन्यो, बालकृष्ण समले अर्को भने, जगदीश शमशेरले अर्को भने, फेरि अर्काले अर्को भन्ला। हरेकले एउटा बिम्बलाई अथवा एउटा पात्रलाई कसरी देख्न सकिन्छ भन्ने उदाहरणका साथ अब हाम्रो जीवनलाई कसरी देख्न सकिन्छ, लेखनलाई कसरी देख्न सकिन्छ भन्ने गणेशबहादुर प्रसाईले मलाई भन्नुभयो, तपाईँलाई एउटा कुरो थाहा छ? के छ? यो अर्थहरूको पछिल्तिर चाहिँ इन्द्रबहादुर राईले 8400 पेजमा लेख्ने कुरा 84 पेजमा लेखेछन् भन्नुभयो क्या। मलाई कसिएको हिसाबले उहाँले भन्नुभयो, वैचारिक हिसाबले। गणेशबहादुर प्रसाई पनि हाराहारीको विद्वान हो, तर उहाँ पछि अलिक बहकिएर राजनीति र कहाँ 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 बहकिँदा बहकिँदा उहाँ चाहिँ त्यो ग्रुपबाट बाहिर पुग्नुभयो क्या खासमा। अनि त्यसरी हेर्दाखेरि के छ भन्दाखेरि जीवन के हो, समय के हो, के के हो, यी व्याख्या धेरै छन्। अब मैले चाहिँ छोटोमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि लेखेपछि लेखन भयो, नलेख्दा त लेखन भएन नि त। लीला लेखन भनेको लेखकहरूका लागि हो, जो लेख्नुहुन्छ, कथा, कविता, निबन्ध, नाटक जे जे लेख्न मन लाग्छ लेख्नुहुन्छ जसले, लेखकहरूको निम्ति लीला लेखन हो। जो लेख्नुहुन्न त्यसको लागि के हो त भन्दा नलेख्नेको लागि यो बोध हो। बोध त दर्शन हो। बोध गरिसकेपछि आफूले कुनै चिजलाई बोध गरेर आत्मसात गरेपछि आफ्नो व्यक्तित्व नै त्यस प्रकारले ढलेर गइसकेपछि, व्यक्तित्व त्यसरी ढलेर गएपछि जीवन बाँच्ने शैली अर्कै हुने भयो, जीवन बुझ्ने तरिका अर्कै हुने भयो र समाजलाई आफूले ग्रहण गर्ने तरिका पनि त अर्कै हुने भयो। र खासमा मलाई चाहिँ के लाग्छ भने लीला बोध भनेको चाहिँ एउटा सकारात्मक बाटोतिर जानुपर्छ भनेर देखाउने एउटा चिन्तन हो। लीला बोधी कुनै मान्छे छ भने त्यो मान्छे डिप्रेसनमा जाला, त्यो मान्छे एकदम कसैको अहितको बाटोतिर जाला भन्ने नै छैन। जब कुनै चिज समातिँदैन, एक ठाउँ बस्दैन, रूढ भएर बस्दैन, त्यसका रूपहरू परिवर्तन भएर एकै अत्यन्त गतिशील हुन्छ, अडिँदै अडिँदैन भने मान्छे कसरी रूढ प्रकारले डिप्रेसनमा जाला, कुनै के जाला, अर्काको अहित गर्ला, गर्दैन। एक किसिमले मान्छे लीलाबोधी मान्छे टाइसुट लगाउला, लुगा लगाउला, गेरुवा वस्त्र नलगाउला, तर त्यो एउटा साधु प्रकारको, वैचारिक साधु, चरित्रले साधु प्रकारको भएर जान्छ। त्यो त एउटा समाजमा त्यस्ता व्यक्तित्वहरू एउटा जमात हुँदै गयो भने त समाज त अर्कै खालको पनि भएर जाने हुन्छ। भनेपछि हामीले चाहिँ के हेर्ने भन्दाखेरि जीवनलाई कहाँ लगेर राख्ने त?
लेखिरहँदा त लेखिरहेको लेखन हो, नलेख्दा चाहिँ हामी छोडिदिने, समातेको पनि होइन, छोडेको होइन, यो समातिने चिज भए पो समातिन्छ। अब सत्यको बहुल रूप भइसकेपछि उत्तर आधुनिकताले भन्ने पनि त्यस्तै कुराहरू हुन्। उत्तर आधुनिकता र लीलामा के अन्तर भन्दा केही अन्तर होइन। अन्तर के हो भन्दा लीलाले चाहिँ पूर्वीय धर्म र दर्शनको अडेसो लागेर पश्चिमलाई र संसारलाई हेर्छौँ भनेको। त्यसरी हेर्दा के देख्यो भने उनीहरूले भित्र गएर हामीले चाहिँ पश्चिमी त साहित्यलाई हेऱ्यौँ भने भित्र गएर गएर हेऱ्यौँ भने काहीँ न काहीँ गएर हामीले क्रिस्चियनिटीमा पुग्छौँ। उनीहरूको संस्कृति, उनीहरूको परम्परा, उनीहरूका जीवनशैली, उनीहरूका गतिविधि सबै त्यहाँ आउँदै जाँदाखेरि हेर्दै गयो भने त्यो पात्रहरूको सबै चरित्र निर्माण गरेर भित्र गएर त्यसको हार्ड डिस्कमा पुग्यो भने कहाँ हुन्छ भन्दा क्रिस्चियनिटीमा पुग्छ। हाम्रो जीवनशैली, हाम्रो बच्चा, हाम्रो लेखन कहाँ हुने हुन्छ त भन्दा हाम्रो सनातनमा हुन्छ। हामीले मान्ने देवता, हाम्रा मन्दिर अहिलेमा पाथिभराको झमेला के हो त, होइन भन्नाले त्यसो हुनाले हाम्रो साहित्यमा हाम्रो कुरा पनि, तिम्रो कुरा पनि हामीले मान्यौँ, हाम्रो चाहिँ तिमी के गर्छौ भनेको खासमा नि उत्तराधुनिकता भन्ने पश्चिमबाट आएको लहरलाई एउटा प्रश्न सोधेको हो। त त्यसो भएको हुनाले के हो भन्दा मैले उहिले चाहिँ त्यो राधा किताब लेख्दै गर्दाखेरि पुराणहरू पढ्ने क्रममा मैले एउटा त्यो ब्रह्मवैवर्त भन्ने पुराण पढेँ। त्यहाँ अब पुराणमा कति कथा हुन्छन्, यति मनपर्ने एउटा कुरा भेटेँ मैले। त्यहाँ एउटा कथा छ, त्यो कथा चाहिँ के गर्छ भने गाई पृथ्वीलाई चाहिँ पृथ्वीमा धेरै पाप बढ्यो अरे, अनि पृथ्वी माताले त्यो पापीहरूलाई थाम्न नसकेपछि गाईको रूप धारण गरेर ब्रह्माकामा उजुर लिएर गएको। ब्रह्माले गएर म अब यो पाप बोक्न सक्दिनँ, यो पापबाट मलाई चाहिँ हल्का गरिदिनुहोस् भनेपछि ब्रह्माले यो त म त गर्न सक्दिनँ, यो शिवलाई भन्नुपर्छ भनेर फेरि गाईलाई लिएर ब्रह्मा शिवकामा गए। शिवलाई भने, शिवले के भने, यो काम त विष्णुले गर्ने हो, ल हिँड जाउँ विष्णु कहाँ, डेलिगेसन गइरहेछन् होइन, विष्णु कहाँमा पुगे। विष्णुलाई गएर त्यही कथा भन्यो। विष्णुले यसो हेरेर यो त मबाट हुँदैन, यो त कृष्णले गर्छन् भन्छन्। त्यसो भनेपछि अनि ब्रह्माले के भन्छन् भने तपाईँले पनि गर्न नसक्ने गर्न सक्ने अर्को छ त भनेर भन्दाखेरि छ, कहाँ छ? गोलोकमा छ। त्यसो जाउँ भनेपछि कैयौँ मन्वन्तरसम्म गइरह्यो अरे क्या। त्यो मन्वन्तर भनेको त समयको कत्रो अन्तराल हो नि त, एउटा मन्वन्तर होइन, कैयौँ मन्वन्तरसम्म गइरहेपछि गोलोक पुगे। त्यहाँ के भन्छन्, एउटा अन्डाकारको ठुलो यस्तो के आयो ग्रह, केही ग्रह जस्तो आयो, अनि विष्णुले कुटकुचाले यसो हिर्काएर पाल पारेर भित्र छिरे भन्छ। अनि एउटा पटाङ्गिनीमा एकदम झलमल्ल, अब स्वर्गको वर्णन के को वर्णन पुराणमा कस्तो आउँछ नि, त्यस्तोमा गए आँगनमा। अनि एकजना महिला गेटमा, महिलाले सोध्छिन् तपाईँहरू को हो भन्दाखेरि हामी चाहिँ भगवान् कृष्णलाई, प्रभुलाई भेट्न, कृष्णलाई भेट्न आएको भनेपछि तिनी भित्र जान्छन्। एकछिनपछि आउँछन्, अनि तपाईँ को भन्दाखेरि अनि उहाँ ब्रह्मा हो भनेर विष्णुले भन्छन्। हामी ब्रह्माजीसँग आएको, उहाँ ब्रह्मा हो भनेपछि अनि भित्र जान्छन् फेरि खबर गरेर, फेरि ती महिला आउँछन्। अनि तिनले के भन्छन्, तपाईँ कुन ब्रह्माण्डको ब्रह्मा भन्छन् क्या। अनि विष्णुले उहाँ चाहिँ जुन ब्रह्माण्डमा विष्णु पृथ्वी माता हुनुहुन्छ त्यो ब्रह्माण्डको उहाँ ब्रह्मा हो र पृथ्वी माता चाहिँ उहाँ हो भनेर देखाउँछन् क्या। कथा जतासुकै जाओस्, अब अहिले यति बेलाको विज्ञान, ब्रह्माण्ड विज्ञान इन्फिनिटीको कुरा जुन गर्छ, बहुब्रह्माण्डको जुन कुरा गर्छ, त्यो बहुब्रह्माण्ड त ब्रह्मवैवर्त पुराणमा रहेछ त। तपाईँ कुन ब्रह्माण्डको ब्रह्मा? कति ब्रह्माहरू उजुर लिएर आउँदो रहेछन् त त्यहाँ, होइन? कैयौँ ब्रह्माण्डहरू उजुर लिएर, ब्रह्माहरू उजुर लिएर आउँदो रहेछन्। कुन ब्रह्मा भन्ने त? त कुन ब्रह्माका? पृथ्वी माता जुन ब्रह्माण्डमा हुनुहुन्छ त्यो ब्रह्माण्डको उहाँ ब्रह्मा। भनेपछि बहुब्रह्माण्डको चेत, सोच, चिन्तन कथैमा होस् हामीसँग रहेछ नि त। स्टेफन हकिन्सले भनिरहँदा, अल्बर्ट आइन्स्टाइनले भनिसकेपछि हामीले बुझ्यौँ, हामीलाई पढाए त्यो हो, तिनीहरूले चाहिँ नराम्रो काम गरेका होइनन्, तर हाम्रैतिर फर्केर अलाउद्दिनको बत्ती जस्तो यसो पुरानो के अरे दराज खोलेर हेर्न थाल्दा त उनीहरूले अहिले बालेको लाइट त हाम्रा काममा पहिले निभेर पो बसेको रहेछ त नि। अब यति भन्नाले हामीले हिन्दू धर्म हुनुपर्ने या धर्म हिन्दू धर्म स्थापित गर्नुपर्ने, पशुपतिमा घन्टी हलाउनु पर्ने के काम छ त? हामी लेखकहरूले त्यो चेतनालाई बोकेर, त्यो पूर्वीय दर्शनको त्यो बोध र चेतलाई बोकेर हाम्रो कथा, हाम्रो कविता, हाम्रो निबन्ध, हाम्रो नाटकमा कसरी गर्न सक्छौँ त? बहुल पात्रहरूको लेखन पुराणमा जति बहुपात्र कहीँ छन् संसारमा, कुन साहित्यमा छ पुराणमा जति धेरै पात्रहरू? पुराणमा भएका कुनै पनि एउटा पात्र झिक्यो भने त्यो खाल्डो पर्छ क्या त्यहाँ। महाभारतबाट एउटा पात्र झिकौँ, त्यो महाभारत त्यहाँ दुलो पर्छ। कस्ता सक्षम सक्षम हरेक पात्रलाई कस्तो शक्तिशाली ढङ्गले त्यो लेखनमा उतारिएको छ। हामीले कथा लेख्दा, हामीले उपन्यास लेख्दा, नाटक लेख्दा, के लेख्दा हामीले खडा गर्ने पात्र कस्ता हुन गर्न सक्यो भने राम्रो हुने रहेछ भन्दा त्यो पात्र त्यहाँबाट निकाल्यो भने त्यहाँ दुलो पर्छ, मेटिँदैन रहेछ। त्यस्ता व्यक्तित्व सहितका पात्र खडा गर्नु पर्दाखेरि हरेक पात्रलाई फरक फरक व्यक्तित्व, फरक फरक चेत, सोच, दर्शन हालेपछि त त्यो पात्र उभिन्छ नि त। त्यसो हुनाले हामी दर्शनका आधारमा टेकेर लेखन गर्ने लेखकहरू हौँ र लीला लेखनको हामीले चर्चा परिचर्चा गरेका हौँ। त्यसो भएको हुनाले हामीले लेख्दाखेरि हामी पूर्वीय दर्शनको आधारलाई टेक्दै पश्चिमहरूलाई पनि, पश्चिमलाई नलिएर त भयो, यो मोबाइलै हामीले बनाएको होइन। हामीले जे लाइभ गर्दै त्यो अब केही गरेनन् भनेर भयो त हाम्रा हातभरि भएको मोबाइल हामीले बनाएको होइन, तर हाम्रै मान्छेले पनि बनाएका थिए होलान्। पुराणतिर त हाम्राले पनि बनाएका रहेछन्, देखिन्छ नि त होइन। अहिलेको टेलिभिजन जस्तो त त्यो महाभारतकै कथामा आउँछ, सञ्जयले धृतराष्ट्रलाई कुरुक्षेत्र भनिरहेछ घरमा बसेर, टेलिभिजन जस्तो कल्पना, हामी अहिले त्यसलाई कल्पना भन्छौँ। यदि त्यो यथार्थ थियो भने अगाडि नै रहेछ, तर त्यही अगाडिको कुरा गाएर पुराणमा पण्डितहरूले लाखौँ त कमाउँछन्। हामी पनि त्यस्तै कथा लेखेर कमाउने लेखक हुने कुरा त होइन नि हाम्रो चाहिँ। हाम्रो के हो भन्दा हामी पनि यस्तो शैली, यस्तो लेखन, यस्तो विषयबाट हामी लेख्दै जाउँ कि ती पश्चिमी लेखकहरूलाई पनि एउटा एउटा मध्ये हामी मध्येको फुत्त निक्लेर यतातिर पनि छन् है लेखकहरू। भारतका लेखकले त च्यालेन्ज गरिसके, चुनौती गरिसके, हामी नेपालकाले चाहिँ के गर्दैछौँ त? हामीले यहीँ छिमेकी भारतकालाई चुनौती दिएका छैनौँ, युरोप र अमेरिकालाई कहिले दिउँला त? चुनौती दिनका लागि त चिन्तनको आधार टेकेर लेख्ने लेखन पो चुनौती हुन्छ त। त्यो सिमलको भुवा, रुखबाट भुवा छुटेको भुवा जस्तो उडिरहेको कविता, गजल, गीत जति पनि लेख्न मिल्छ, तर चिन्तनको आधार टेकेको चिज मात्र रहने हो नि त पछिसम्म त। त्यो चिन्तनको आधार चाहिँ के त? अझ यो अब नेपाली लेखक सङ्घले आयोजना गरेको कार्यक्रम हुनाले अलिकति लेखक सङ्घको दृष्टिकोणमा छिरो भने लेखक सङ्घ अरू कुनै लेखक सङ्घबाट किन फरक भन्दा हामी प्रजातन्त्रवादी हौँ भन्ने हामीले फरक भन्यौँ। प्रजातन्त्रवाद भनेको चाहिँ के हो? के उत्तर छ त त्यसको? होइन भन्दा हामी बहुलवादी हौँ। बहुलवाद भनेको के हो? बहुविचार। बहुविचार मध्येको कुनै एउटा विचार, कुन विचार? नेपाली लेखक सङ्घको के विचार? बीपीको विचार, बीपीको साहित्यमा के विचार भन्नाले प्रगतिवादीहरू त मार्क्सवाद भन्छन्, उनीहरूको आफ्नै लिएर हिँडे। हामी नेपाली लेखक सङ्घका लेखकहरूले पनि वैचारिक रूपमा, बौद्धिकता रूपमा हाम्रो लेखनको धरातल यो, हाम्रो चिन्तनको धरातल यो, यसमा टेकेर अब हामीले लेख्नुपर्छ, यसरी लेख्नुपर्छ भन्ने एउटा दृष्टिकोण बनाएन भने हाम्रो लेखाइ पनि के भने त्यही भुवा यसो हावामा उडे जस्तै मात्रै हो खासमा। त्यसकारण यो त प्रस्ताव त इन्द्रबहादुर राईले 2034 गरे, 2081 सालमा आएर पनि हामी अहिले के भन्दैछौँ भने हाम्रो अझै पनि वैचारिक धरातल दह्रो भएन भन्छौँ। अरू लेखक, अरू वैचारिक लेखकहरूको अगाडि उभिएर हामीले बहस गर्दाखेरि हाम्रो बहसको आधार के हो त? त्यसो भएर हामीले जति बुझ्यौँ अथवा जति बुझाउन सक्यौँ त्योभन्दा ज्यादा अहिले नयाँ नयाँ भाइ बहिनीहरू आइरहेका हुन्छन्, उनीहरूले अझ मजाले बुझ्यो भने हामीले हाम्रो दर्शन, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो परम्परा, यी सबै चिजहरूलाई दह्रोसँगले उभ्याउनको लागि हामीलाई लाग्छ यो लीलाबोधि चिन्तन, लीलाबोधि दर्शनले एउटा राम्रो धरातल आधार दिन सक्छ भन्ने लाग्छ। त्यो कुरा इन्द्रबहादुर राईले पारी दार्जिलिङका टुप्पामा बसेर उसले भनेको हो र हामी यति बेला यहाँ यसको छलफल गर्दैछौँ। किर्तिपुरका टुप्पामा बस्नेले के भनेको नि?
यहाँ नेपालका यत्र चुचुरामा बस्ने लेखकहरूले के भन्यौँ त खोइ? हामीले भनेको चाहिँ के हो त? आइएमको कुरा गरे पनि बैरागी दाई ती पान्थरको भएकोले हाम्रो भन्यो, ईश्वर बल्लभ दाई यहीँ हुन्थ्यो र हाम्रो भन्यो। यो पनि कुरा त दार्जिलिङबाटै भनेका थिए, यो लीला पनि दार्जिलिङबाटै भनेका छन्। हाम्रो काठमाडौँले अथवा हाम्रो कहाँकोले पोखराले वा हाम्रा चाहिँ कुनै चुचुराले चाहिँ किन भनेन त? हामीले त के भन्यौँ भने अरूले ल्याएको पुराणले, पुराणका पण्डितले तिलक लगाएर पुराण भनेर भेटी उठाएर हिँडे जस्तो हाम्रा विद्वानहरू त अर्कोले ल्याएको ल्याएर पढायो, तल खायो, हिँड्यो त भएछ नि त। के भएछ त? विश्वका अरू विश्वविद्यालयहरूले त रिसर्च गर्छन्, विज्ञानको रिसर्च गर्छन्, साहित्यका पनि सिद्धान्त जन्माउँछन्। पश्चिमी साहित्यका सिद्धान्त सबै युनिभर्सिटीबाट आएका छन्, प्रोफेसरहरूबाट आएका छन्, छलफलबाट आएका छन्। हाम्रोमा के छलफल हुन्छ किर्तिपुरको डाँडामा? केही हुन्छ? पार्टीले कुलपति कोही उपकुलपति बनाउने लडाइँ हुन्छ, के हुन्छ त्यहाँ? त्यसैले गर्दाखेरि खासमा यो लीला लेखनको कुरा त एउटा न्यु हो। खासमा हामी खोक्रो त्यो चाहिँ घिरौलाको जालो जस्तो मात्रै छौँ हामी। भरिएको घिरौलाको भित्र सबै भरिएको घिरौलाको मात्रै तरकारी हुन्छ, जालो त कन्याउने मात्रै हो, ढाड केही पनि हुँदैन। त्यसकारण ढाड कन्याएर बस्ने पनि जति कविता लेखे पनि भयो होइन। अलिक दह्रो कुरा गर्ने भने चिन्तनको आधार र धरातल टेकेर उभियो भने मात्रै केही हुन्छ। हवस् त, नमस्कार।